नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। गृहमन्त्रीलाई उन्मुक्ति दिन संसदलाई बन्धक बनाउँदै सत्तारूढ दलहरू हिउँदे अधिवेशन अन्त्य। आलोचना सुन्न नसकेपछि ओली पथ पछ्याउँदै प्रचण्ड, कंग्रेसको विरोध।
राजनीतिक अस्थिरता र सत्ताको छिना झम्टीमै बित्यो वर्ष 2080। भिआइपीहरू जेल गए पनि अनुसन्धान अपुरो, भ्रष्टाचार अन्त्य र सुशासन नारामै सीमित।
लगानीको वातावरण नबन्दा ब्याङ्कमा थुप्रियो खर्बौं रुपैयाँ, ब्याजदर घट्दा पनि कर्जा प्रवाह न्यून, वर्षभरि अर्थतन्त्र दलदलमा, विकास निर्माणले पनि लिएन गति।
रमजानको समयमा लुटपाटको प्रतिरोध गर्दा पाकिस्तानमा 19 जनाको मृत्यु, 55 जना घाइते। अपराधका घटना बढेकोमा प्रहरी प्रमुखद्वारा चिन्ता व्यक्त।
र एसीसी प्रिमियर कप 2024 आजदेखि सुरु। पहिला ब्याटिङ गरेको मलेसियाद्वारा नेपाल सामु 144 रनको लक्ष्य प्रस्तुत।
प्राइम समाचार अब विस्तारमा। नेपालमा दलहरूबीच स्वार्थ मिलेन भने जे पनि हुन्छ। विगतदेखिको प्रवृत्ति स्मरण गर्ने हो भने जब दलहरूबीच विवाद हुन्छ तब संसदमाथि प्रहार हुन्छ। अहिले पनि त्यस्तै भएको छ। गृहमन्त्रीमाथि छानबिनको माग गरेको काङ्ग्रेसलाई बदला लिँदै सत्ता गठबन्धनले संसद अधिवेशन नै अन्त्य गरिदिएको छ।
सहकारी घोटाला प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय विशेष छानबिन समितिको माग राखेर प्रतिनिधि सभा अवरुद्ध गरिरहेको छ। यस्तो अवस्थामा सरकार जिम्मेवार भएर प्रतिपक्षको माग सम्बोधन गर्नुको सट्टा संसद नै अन्त्य गर्ने निर्णयमा पुगेको छ। जसअनुसार सरकारले वैशाख 2 गते मध्यरातबाट लागू हुने गरी संसदको हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको छ। एक महिनादेखि प्रतिपक्षी काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री सहकारी घोटाला प्रकरणमा मुछिएको भन्दै सदन अवरुद्ध गर्न थालेपछि पछिल्लो अवस्थामा जसपा, एकीकृत समाजवादी लगायत सत्तारूढ दल र राप्रपाले समेत काङ्ग्रेसका मागप्रति समर्थन जनाउन थालेपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई संसदीय छानबिन समिति बनाउन दबाब पर्न थालेको थियो। यसलाई रोक्न प्रधानमन्त्रीले संसदको अधिवेशन अन्त्य गर्ने र अध्यादेशबाट आवश्यक कानुन ल्याउने संकेत चैत्र 28 गतेको एक कार्यक्रममा गरिसकेका थिए। शासकहरू जब जब अप्ठ्यारोमा पर्छन् तब तब अध्यादेशको सहारा लिएर जनतामाथि शासन गर्ने गरेका धेरै उदाहरण छन्। विगतमा चाहे गिरिजाप्रसाद कोइराला हुन् वा केपी शर्मा ओली, अधिकांश शासकले अध्यादेशको सहारामा मुलुक चलाउने कुचेष्टा गरेका छन्।
देशमा लगानीको वातावरण निर्माण गरी लगानी भित्र्याउन हाम्रा नीति, कानुन, सोच, संरचना र कार्यशैलीमा धेरै चुनौतीहरू र सीमाहरू छन्। त्यसलाई सम्बोधन गर्न सरकारले आवश्यक परे अध्यादेश नै ल्याएर भए पनि लगानी भित्र्याउन प्रतिकूल देखिएका ऐनहरू संशोधन गरी लगानीका लागि सरलीकृत नीति र प्रक्रियाको तयारी गरिरहेको छ।
यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत संसद अवरुद्ध भएका कारण हिउँदे अधिवेशन अन्त्य गर्नु परेको बताएका छन्।
अधिवेशन अन्त्य हुन्छ, फेरि अर्को सुरु हुन्छ, यस्तै हो नेपाली।
के बिजनेसै नपाएर हो त?
कङ्ग्रेसले चल्न नदिएर।
कङ्ग्रेसै चल्न नदिएर हो?
जनताका समस्याको विषयमा बहस गर्ने र समाधानको उपाय निकाल्ने थलो संसद दलको स्वार्थले धेरै पटक बन्धक बनेको छ। प्रचण्डले पनि यस्तै चेष्टा देखाएका छन्। प्रमुख प्रतिपक्षी मात्र होइन, सत्तारूढ दलका नेताले समेत प्रतिपक्षको माग सम्बोधन गर्नुको सट्टा संसदको अधिवेशन नै अन्त्य गर्नु दुर्भाग्यपूर्ण भएको बताएका छन्।
विधेयक ल्याउनुपर्छ भन्ने हिसाबले डराएर हो कि उहाँ त झन् फेरि अध्यादेशबाट चाहिँ सरकार चलाउँछु भनेर हिँड्नु भएको छ। यो कसरी चाहिँ रुल अफ ल नेपालमा कानुनको शासन भयो त? भएन नि। अब अध्यादेश ल्याउँछु भनेर धम्की दिनु भने त सरकार भाग्या हो नि, सरकारले कायरतापन देखाएको हो नि। ती त हाम्रो मुद्दालाई पनि सम्बोधन गर्नुपर्छ भनेर उहाँहरू चाहिँ सदनै बन्द गरेर अध्यादेशबाट चलाउँछु भनेर बाहिर बोल्दै हिँड्नुभयो नि। त्यसकारण हाम्रो मुद्दालाई ओझेलमा पार्नको लागि उहाँहरू त्यो बाटो लाग्दैन।
सार्थक वार्ता नगर्ने, प्रमुख प्रतिपक्षले उठाएको कुरालाई बेवास्ता गर्ने, आयोग बनाउने लजिकै छैन उहाँहरूसँग।
त्यसो भएको हुनाले यी सबै घटनाक्रमबाट उहाँहरू फस्दै फस्दै पछाडि पर्दै गइरहनु भएको छ भन्ने लाग्छ र उल्टो हामी सुद्धा चेपोमा परिरहेछौँ, सरकारमा छौँ तर उहाँहरूको क्रियाकलाप उचित छैन र शासन चलाउने खालको पनि छैन, राष्ट्रलाई जनतालाई विश्वास दिने खालको पनि छैन। समस्या त्यस।
उता जनताको जल्दाबल्दा समस्याको विषयमा बहस गर्ने र समस्याको समाधान गर्न नीति नियम बनाउने थलो व्यवस्थापिका संसद दलहरूको स्वार्थका कारण बन्धक बन्न पुग्यो। प्रतिनिधि सभालाई कहिले एमाले त कहिले काङ्ग्रेस र अन्य दलले अवरुद्ध गरेपछि सङ्घीयतालाई सुचारू गर्ने दर्जनौं विधेयक पारित हुन सकेका छैनन्। संसदीय निर्वाचन भएर गत पुस 15 गते सुरु भएको संसदको पहिलो अधिवेशनले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख चयन गरेको थियो भने नयाँ नियमावली बनाएको थियो। 2080 साल वैशाख 24 गते सुरु भएको संसदको बर्खे अधिवेशनले बजेट पारित गर्नुको साथै एक कानुन एउटा मात्र विधेयक पारित गरेको थियो। गत माघ 12 गते सुरु भएको हिउँदे अधिवेशनमा झन्डै 2 दर्जन बैठक बसेको छ। तर सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछाने जोडिएको भन्दै प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध गरेपछि प्रधानमन्त्री प्रचण्डले अधिवेशन नै चैत्र 2 गते मध्यरातबाट अन्त्य गर्ने राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेका छन्।
र यो हाम्रो संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ।
हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयले तत्काल संघीयतालाई सुचारू गर्ने दर्जनौं विधेयक अलपत्र पर्ने अवस्था छ भने जनताको सार्वभौम अधिकारको प्रयोग हुने प्रतिनिधि सभाको अधिवेशन अन्त्यले विधेयक पारित प्रक्रिया अवरुद्ध बनेको छ। राजनीतिक दलको स्वार्थका कारण संसदीय निर्वाचन पछिको प्रतिनिधि सभाको 3वटा अधिवेशनले जम्मा 4वटा मात्र विधेयक पारित गरेको छ। सङ्क्रमणकालीन न्याय, सङ्घीय निजामती कर्मचारी सेवाको गठन लगायत दर्जनौं कानुन पारित नहुँदा व्यवस्थामा पर्ने असर र सङ्घीयतालाई सुचारू गर्न बन्नुपर्ने दर्जनौं कानुनको अभावमा व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएको छ। यस्तो अवस्थामा सरकार र राजनीतिक दल कहिले जिम्मेवार बन्लान् भनेर जनताले प्रतीक्षाका साथ हेरिरहेका छन्।
राजनीतिक अस्थिरताकै बीच वर्ष 2080 हामीबाट बिदा हुँदैछ। यो वर्ष ठूला राजनैतिक दलहरू सरकार गठन र विघटनमै सीमित भए भने साना दल पनि सत्ता स्वार्थमा रुमलिए। भ्रष्टाचारका केही ठूला काण्डका फाइल खुले पनि निष्पक्ष छानबिनमा न राजनैतिक दल न जनता कोही पनि विश्वस्त हुन सकेनन्। संसदको अङ्कगणित नै अस्थिर भएकाले वर्ष 2081मा पनि ठूलो राजनैतिक सफलता, स्थिरता र परिवर्तनको अपेक्षा गर्न सक्ने अवस्था भने छैन।
नेपालको राजनीतिक क्षेत्रलाई स्मरण गर्ने हो भने वर्ष 2080 सम्झन लायक रहेन। वर्षभरि नै ठूला राजनीतिक दलहरू सरकार गठन र विघटनको खेलमा रमाए भने साना दलहरू पनि उनीहरूकै पछि पछि भागबण्डामै केन्द्रित भए। यो वर्ष 3 निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 2 र जनमत पार्टीले 1 स्थानमा विजय हासिल गरे। हुँदा खादाको गठबन्धन तोड्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलसँग सहकार्य गर्न पुगे। त्यसको असर सातै प्रदेशमा पर्यो। कतिपय प्रदेश सरकार परिवर्तन भयो भने कतिपय प्रदेशमा सरकार परिवर्तनको प्रयास भइ नै रहेको छ। यद्यपि वर्ष 2080मा विभिन्न भ्रष्टाचारका फाइल खोल्ने र राजनीतिक दलका नेताहरू समेत कानुनी दायरामा ल्याउने प्रयास भए। भलै निष्पक्ष छानबिनमा शङ्का उपशङ्का गर्ने ठाउँ प्रशस्त रह्यो। नक्कली शरणार्थी प्रकरणमा दोषी पाइएपछि एमालेका सचिव टोपबहादुर रायमाझी र काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका नेता जेल यात्रा गर्न बाध्य भए। एमाले उपाध्यक्ष सुवास नेमाङ र सुदूरपश्चिम प्रदेशका बहालवाला मन्त्री पृथ्वी बहादुर सिंहको निधन भयो। उनीहरूको निधन भएकाले वर्ष 2081 को सुरुवातमै उपनिर्वाचन हुने भएको छ। वैशाख 15 गते हुने उपनिर्वाचनलाई दलहरूको शक्ति मापनको माध्यमको रूपमा हेरिएको छ। यस्तै हालै गठन भएको नयाँ राजनीतिक समीकरणप्रति ठूला दलका दोस्रो तहका नेताहरू नै सन्तुष्ट नदेखिएकाले आगामी वर्ष कोर्स करेक्सन हुने सम्भावना देखिएको छ। एमाले र काङ्ग्रेसका दोस्रो तहका नेताहरू राजनीतिक स्थिरताका लागि भन्दै दुई पार्टीलाई मिलाउने गृह कार्यमा छन्। यो प्रयास वर्ष 2081 भर जारी रहनेछ। संसदको अङ्कगणित नै अस्थिर प्रकृतिको भएकाले आगामी वर्ष पनि राजनीतिक स्थिरताको अपेक्षा गर्न सकिने अवस्था छैन। यद्यपि काङ्ग्रेस र एमालेलाई मिलाउने दोस्रो तहको नेताहरूको प्रयास सफल भएमा त्यसपछि केही वर्ष स्थिरता नहोला भन्ने अवस्था छैन। ज्योतिष विज्ञानका ज्ञाताहरू पनि वर्ष 2081लाई राजनीतिक रूपमा अस्थिर वर्षकै रूपमा रहने ठोकुवा गर्छन्।
जब कुनै नागरिकहरूले असन्तुष्टि पोख्नुहुन्छ भने अथवा जनताहरू भनेको त लक्ष्मी हो नि, होइन? जनताबाट दिएको कुराबाट नेता भएको, जनताले दिएको कुराबाट देश चलेको हो भने त जनता त लक्ष्मी हुन् नि त। त्यस कारणले गर्दाखेरि लक्ष्मी यदि असन्तुष्टि हुनुभयो भने अथवा जनता यदि लक्ष्मीको यदि चाहिँ मनस्थिति बिग्रियो भने चाहिँ यो देश अथवा यो भनेको देशमा रहने कुनै पनि व्यक्तिहरूको लागि शुभ सङ्केत पक्कै पनि रहने छैन। त्यस कारणले वर्ष 2081 निकै संयमता अपनाउनु पर्नेछ। यसले सवारी दुर्घटना, त्यस्तै गरी वाहन दुर्घटनाका कुराहरू अनि हवाई दुर्घटनामा पनि यो वर्ष अलि धेरै वृद्धि हुनेछ। त्यस कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्नेछ।
राजनीतिक दलहरू सत्ताकै वरिपरि घुम्दा जनताको पक्षमा कुनै सम्झन लायक कामहरू हुन सकेका छैनन्, जसका कारण व्यवस्था विरोधीहरूले सलबलाउने मौका मात्र पाएका छैनन्। जनताको मनोविज्ञान समेत डगमगाएको छ। व्यवस्था परिवर्तन गरे पनि देश र जनताको अवस्था परिवर्तन गर्न नसकेको आरोप दलहरूमाथि लागेको छ। यो आरोप पखाल्न दलहरू सच्चिन आवश्यक छ। साथै पुराना पार्टीहरूको सत्ता मोहकै कारण नयाँ दलहरूको उदय भएको छ। उनीहरू कुनै नीति र सिद्धान्तमा अडिग नरहेकाले नयाँ दलहरूले पनि कालान्तरमा देशमा अस्थिरता नै मच्चिने देखिन्छ। फलत पुराना र ठुला दलहरूले वर्ष 2081लाई सच्चिने र परिवर्तन हुने वर्षको रूपमा उपभोग गरून्। देश र जनताको पक्षमा काम गर्न सफल बनुन्। शुभकामना।
2080 सालभित्र 4 जना शिक्षा मन्त्री फेरिए। यसको कारण थियो राजनीतिक अस्थिरता र दलहरूको गैरजिम्मेवारीपन। यही कारण शिक्षा क्षेत्रमा प्रगति हुन सकेन। स्वास्थ्य क्षेत्र पनि उस्तै रह्यो। जनताले लाभ लिने गरी कुनै पनि प्रभावकारी काम हुनै सकेन।
2080 सालमा संघीय सरकारमा 4 जनाले शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हाले। 2078 साल असोज 22मा देवेन्द्र पौडेल शिक्षा मन्त्री भए, तर पुष्पकमल दाहाल नेतृत्वमा सरकार गठन भएपछि 2080 पुस 11 गते बिदा भए। त्यसपछि रासोपाका शिशिर खनाल शिक्षा मन्त्री भए। उनी पनि मन्त्री बनेको 19 दिनमै सरकारबाट बाहिरिए। पछि जसपाबाट अशोक कुमार राई मन्त्री भए। एक महिना अघि नयाँ सरकार गठन भएपछि हाल रासोपाबाट सुमना श्रेष्ठले शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेकी छन्। यसरी भागबण्डाको राजनीतिले 4 जना मन्त्री भए, तर कसैले पनि तारिफ योग्य काम भने गरेनन्। त्यस्तै सरकारले यो वर्ष खुला प्रतिस्पर्धाबाट विश्वविद्यालयमा पदाधिकारी नियुक्तिको सुरुवात गर्यो। सरकारले खुल्ला प्रतिस्पर्धाबाट गत फागुन 10 गते केशरजङ बराललाई उपकुलपति नियुक्त गर्यो। तर त्रिवीमा व्यथितिले यति सीमा पार गर्यो कि विद्यार्थीको उत्तर पुस्तिका नै हराएको कुरा सार्वजनिक भयो। अझ त्रिवीले सुरु गरेको अनलाइन सेवा त औचित्यविहीन नै बन्न पुग्यो।
फेरि पनि त्रिभुवन विश्वविद्यालय जस्तो महत्त्वपूर्ण ठाउँमा प्रश्नपत्र दोहोरिनु, प्रश्नपत्र आउट हुनु र प्रश्नपत्रमाथि रिजल्ट पनि चाहिँ 14 महिना, 15 महिना, 16 महिनासम्म चाहिँ रिजल्ट विद्यार्थीले कुर्नु चाहिँ दुःखद कुरा हो। म भन्न चाहन्छु, हाम्रो विश्वविद्यालय माया पनि गरौँ, यस प्रकारका कुराहरू सच्याउँ र सम्बन्ध पक्षले जसले जिम्मेवारी लिनुभएको हुन्छ उहाँहरूले अरू धेरै गर्नु पर्दैन। क्यालेन्डर लागू गर्ने, समयमा इक्जाम लिने, समयमा रिजल्ट निकाल्ने, आफ्नो प्रश्नपत्रको चाहिँ सेक्युर गर्ने।
लामो समयदेखि अड्किएको विद्यालय शिक्षा विधेयक 2080 संसदबाट पारित भई दफावार छलफलका लागि शिक्षा मन्त्रालयमा पठाइएको छ। त्यस्तै लामो समयपछि जनक शिक्षा सामग्रीले यस वर्ष समयमै पाठ्यपुस्तक पुर्याउन सफल भएको छ। अर्कोतर्फ यो वर्ष शिक्षक समेत आन्दोलनका लागि सडकमा उत्रिनुपर्ने अवस्था आयो। शिक्षा विधेयक विरुद्ध देशभरका शिक्षकले विद्यालय नै बन्द गरेर काठमाडौँमा शक्ति प्रदर्शन गरे। त्यस्तै सरकारले यसअघि कक्षा 6 सम्म दिवा खाजा दिँदै आएकोमा 2080मा भने कटौती गर्यो। यो वर्ष कक्षा 5 सम्मलाई मात्रै पुग्ने गरी स्थानीय तहमा रकम पठाइयो। त्यसैगरी स्वास्थ्य क्षेत्रको कुरा गर्दा कोभिड महामारीपछि वर्षको सुरुवातसँगै लयमा फर्किएको स्वास्थ्य मन्त्रालयले यस वर्ष नियमित काम बाहेक दीर्घकालीन काम निकै नै कम गर्यो। तत्कालीन स्वास्थ्य मन्त्री मोहन बस्नेतका पनि गफ धेरै काम थोरै गर्दा उपलब्धि भने शून्य नै रह्यो। वैशाख 21 गतेदेखि करिब 10 महिना स्वास्थ्य मन्त्री बनेका बस्नेतले दीर्घकालीन काम गर्नुको सट्टा आफू अनुकूल निर्णय र आफन्तलाई जागिर खुवाउन नै व्यस्त भए।
मोहनबहादुर बस्नेत मन्त्रीजी आउनुभयो।
उहाँ मन्त्रीजी आउँदाखेरि बडो उत्साहसित आउनुभयो, धेरै म गर्छु भनेर भन्नुभयो। धेरै ठाउँहरूमा गएर धेरै चिजहरू उहाँहरूले त्यहाँ गएर अब प्रतिबद्धता पनि जाहेर गर्नुभयो भनौँ न। कति कुरा अब मन्त्रीजीहरूको मात्रै पनि दोष हुँदैन, किनभने उहाँका सल्लाहकारहरू हुन्छन् अनि उहाँकै चाहिँ प्रशासनका कर्मचारीहरू हुन्छ, उनीहरूले मन्त्रीजीहरूलाई यथार्थ वस्तुस्थिति बताइदिनुपर्छ।
गुणस्तरीय स्वास्थ्य सेवा घर दैलोमा पुर्याउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर 15 गते एकै दिन सबै प्रदेशका स्थानीय तहमा 396 अस्पतालको शिलान्यास गरेका थिए। यसरी शिलान्यास गरिएका मध्ये 30वटा जति मात्र अस्पताल निर्माण सम्पन्न भएका छन्। तर केही समय अघि सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको BNC medical कलेजलाई सम्बन्धन दिन आदेश दियो। डाक्टर गोविन्द केसीले कलेजलाई सम्बन्धन नदिन यत्रो सिन्डिकेट खडा गर्दा पनि अन्तत यस कलेज सम्बन्धन प्राप्त गरेरै छाड्यो। त्यसैगरी यस वर्ष अङ्ग प्रत्यारोपणमा स्वावलम्बन बनेको वर्ष बन्यो। सबैभन्दा जटिल मानिने कलेजो प्रत्यारोपण नेपालमा सरकारी स्वास्थ्य संस्थाले सफलतापूर्वक गरेका छन्। यसरी 2080 सालमा स्वास्थ्य र शिक्षा क्षेत्रमा सामान्य उपलब्धि भए पनि धेरै व्यथितिले नै निरन्तरता पाएका छन्।
त्रिभुवन विश्वविद्यालयको रेक्टर पदमा प्राध्यापक खड्ग केसी र रजिस्ट्रारमा प्राध्यापक केदार रिजाल नियुक्त भएका छन्। त्रिवीका कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार उनीहरूलाई नियुक्त गरेका हुन्। उनीहरूलाई चैत्र 15 गते नियुक्तिको सिफारिस भएको थियो। उपकुलपति प्राध्यापक केशरजङ बरालले त्रिवी ऐन अनुसार केसी र रजिस्ट्रारमा रिजालको नाम सिफारिस गरेका थिए। सिफारिस अनुसार नियुक्ति दिनुको सट्टा प्रधानमन्त्री तथा कुलपति दाहालले पुनर्विचार गर्न निर्देशन दिएपछि केही समय उनीहरूको नियुक्ति प्रक्रिया लम्बिएको थियो। रजिस्ट्रारमा नियुक्त रिजाल वातावरण विज्ञान विभागका प्राध्यापक हुन् भने प्राध्यापक केसी त्रिवीको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागमा छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराले प्रदेश सभामा विश्वासको मत प्राप्त गरेका छन्। शुक्रबार लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री महराले प्रस्तुत गरेको विश्वासको मतको प्रस्तावको पक्षमा 48 मत परेको थियो भने विपक्षमा 28 मत परेको थियो। मुख्यमन्त्री महरालाई एमालेका 29 जना, माओवादी केन्द्रका 10 जना, नागरिक उन्मुक्ति पार्टीका 4 जना, जसपाका 3 जना, नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र सांसद खड्ग बस्नेतले विश्वासको मत दिएका थिए। मुख्यमन्त्री महरालाई परेको 48 मत कुल प्रदेशसभा सदस्यको बहुमत भएकाले विश्वासको मत स्वीकृत भएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले घोषणा गरे।
मान्य सदस्यहरू, प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा 48 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 86 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री जोखबहादुर महराले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृति भएको घोषणा गर्दछु।
मुख्यमन्त्री महराको विपक्षमा कांग्रेस र जनमोर्चाले मत दिएका थिए। उनले चैत्र 23मा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। धार्मिक महत्व बोकेको बोधिचित्त दुर्लभ वनस्पति हो। बोधिचित्तको फलको मूल्य करोडौं पर्न गर्छ। त्यसैले बोधिचित्तकै कारण आपराधिक घटना हुने गरेको छ। त्यस्तै भएको छ काभ्रेमा। एकजनाले हुर्काएको बोधिचित्तको रुख 15-20 जनाको अपरिचित समूहले काटिदिएका छन्।
काभ्रेको रोसी 5 नागबेलीमा रहेको ठकुरानी तामाङको घरमा रहेको करोडौं पर्ने बुद्ध चित्त अर्थात् बोधि चित्तको रुख अज्ञात समूहले काटिदिएका छन्। बुद्ध धर्मावलम्बीहरूले प्रयोग गर्ने बुद्ध चित्त काटेकै स्थानमा 4 थान सकेट बम समेत भेटिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठको नेतृत्वमा टोली घटनास्थलमा पुगेर थप अनुसन्धान कार्य अगाडि बढाएको छ। बोधिचित्त मालाको बोट 15-20 जनाको अपरिचित समूह आई काटेको खुलेको छ। बोट काटिएकै स्थानमा घरको ढोका र आँगनमा 4वटा घरेलु सकेट बम राखिएको र सो नजिकै जनमुक्ति सेना नेपाल लेखेको ज्याकेट फेला परेको काभ्रे रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी दिए। उक्त रुखबाट करोडौं बोधिचित्त उत्पादन हुने भनिए पनि ओडा कार्यालयमा बोधिचित्त बिक्री वितरणका लागि धनी र व्यापारी बीच करिब 90 लाखमा सम्झौता भई त्यही अनुसारको राजस्व बुझाएका थिए।
राति 1 बजेतिर त्यहाँको स्थानीय मानिसहरूको कुरा अनुसार चाहिँ 15-20 जनाको समूह आएर अनि त्यहाँ जुन तार जाली लाएर त्यहाँ जुन मालाको बोट, बुद्ध चित्त मालाको बोटलाई चाहिँ त्यहाँ तार बारले बेरिरहेको थियो, त्यसको ताला फोडेर भित्र गएर त्यो जुन हुन्छ नि त्यो रुख काट्ने, चाँडै काट्ने मेसिन जस्तोले रुख काटेर चाहिँ उनीहरू त्यहाँबाट चाहिँ नारा लाउँदै हिँड्यो भन्ने स्थानीय बासिन्दाहरूको कुरा छ।
बोधिचित्त माला असारमा पाक्ने गर्छ। अहिले फूल खेल्दै थियो। विशेष गरी बौद्ध धर्म मान्नेहरूले उक्त बोधिचित्त प्रयोग गर्ने गरेका छन्। हातमा बोधिचित्तको माला लिएर मन्त्र जप्दा फल प्राप्ति हुने विश्वास छ, जसका कारण बुद्ध धर्म मान्नेहरूका लागि हातमा बोधिचित्त महत्त्वपूर्ण रहेको छ।
त्यो बोधिले चाहिँ त्यही हो, हामी भिक्षुले एउटा जसले पनि एउटा त्यसले अब उपासका भन्छ, उपासकीहरूले बोधिमा मन्त्र पढ्यो भने ओम माने पेमे मन्त्र, अब त्यो ओम माने पेमे लोकेश्वरको करुणाको मन्त्र हो, त्यो पढ्यो भने चाहिँ त्यसले चाहिँ धेरै छिटो सिद्धि भनौँ, त्यो शक्ति भनौँ, त्यसको आशीर्वाद भनौँ कि अब त्यसलाई के भनौँ हो, त्यो पाउँछ भनेर एउटा मान्यता छ। त्यसले गर्दा चाहिँ महत्त्व बढेको हो। तर त्यो अहिले बढेको चाहिँ 10-15 वर्ष भयो। त्यो त मेरो आफ्नै अहिले चाहिँ छ, हजुर महत्त्व छ, अहिले त्यसो राख्दो रहेछ महत्त्व। पहिला त यति थिएन, अहिले चाहिँ गर्नु थाल्यो। तर अब मलाई त्यो भन्नु त अब त्यो चाइनामा निकै चाइनिजहरूले अहिले हजुर प्रयोग गरेकोले त्यो अन्त अलिकति त्यसको चाहिँ 10-15 वर्ष भयो, धेरै नै महत्त्व बढ्यो।
नेपालमा भन्दा पनि चीन जापानमा बोधिचित्तको निकै प्रयोग हुने गर्छ। बोधिचित्त जति नै सानो भयो त्यति नै महँगो पर्ने गरेको छ। नेपालमा पनि केही समय अगाडि एउटा माला बराबर 1 लाखसम्म पनि बिक्री हुने गरेको थियो। अहिले मसिनो मालाको 50,000को हाराहारीमा पर्ने गरेको छ। काभ्रेको सबैभन्दा महँगो कहलिएको बोधिचित्तको स्वरूप 4 वर्ष अघि पनि लुटिएको थियो। 2077 असार 12मा 50 जना मुखुन्डोधारीहरूले माला कुर्न बसेका 15 जनालाई कब्जामा लिएर माला लुटेर भागेका थिए। त्यसबेला उनीहरूले 4 बोरा माला लिएर भागेका थिए। त्यसबेला पनि घटनास्थल र रुख भएको ठाउँ नजिकै खाल्डेमा बम राखिएको थियो। यसरी बहुमूल्य बोधिचित्तका कारण आपराधिक घटना हुने गरेको देखिन्छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 12औं अधिवेशन उद्घाटन गर्दै मन्त्री शर्माले मन्त्री परिषदबाट पारित गर्दै मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई सदनमा दर्ता गराउन लागि बताएकी हुन्। उनले उक्त विधेयकलाई छिटोभन्दा छिटो सदनबाट पारित गर्न सके अहिले विकास भएका सबै प्रकारका सञ्चार माध्यमहरूलाई नियमन र प्रोत्साहन गर्न सहज हुने धारणा राखिन्। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई मर्ज गर्ने गरी प्रसारण ऐनलाई पनि समितिबाट पारित गरी संसदमा लैजाने तयारी भइरहेको उनको भनाइ छ। मन्त्री शर्माले पत्रकारहरूलाई सहज बनाउने गरी मन्त्रालयले विभिन्न निर्णय गरेको र आवश्यक अन्य ऐन कानूनहरूलाई निर्माणमा प्राथमिकतामा राखेको समेत बताइन्।
सुरुमा जिम्मेवारी लिने बित्तिकै केही विज्ञ साथीहरूको सहयोगमा हामीले केही मिडियासँग सम्बन्धित विधेयकहरू हामीले तयार गऱ्यौँ, जस्तो मिडिया काउन्सिल विधेयक, आम सञ्चार ऐन सम्बन्धी विधेयक, त्यस पछाडि आउँदाखेरिमा हामीले सामाजिक सञ्जाल सम्बन्धी विधेयक लगायतका केही कानुनहरूलाई जो अहिले समसामयिक विषयसँग सम्बन्धित छन् ती कानुनहरूलाई हामीले अगाडि बढाउने कोसिस गऱ्यौँ। र आजका दिनमा म यहाँहरूलाई राख्न चाहन्छु, सम्भवतः मलाई लाग्छ आजकै क्याबिनेटको बैठकबाट हाम्रो मिडिया काउन्सिल सम्बन्धी विधेयक पास भएर संसदमा छलफलको क्रममा हामी लैजाने तयारीमा छौँ।
मुलुकमा आएका परिवर्तनलाई संस्थागत गर्दै राजनीतिक र अभिव्यक्तिको स्वतन्त्रतालाई स्थापित गर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको उनको भनाइ छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन व्यवसाय गर्नका लागि आवश्यक सुरक्षा लगायतका व्यवस्था तर्जुमा गरेको जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले वैशाख 1 गतेदेखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालन हुने र त्यसका लागि आवश्यक सुरक्षा लगायतका व्यवस्था तर्जुमा गरेको जानकारी दिएका छन्। उनले सो क्षेत्रमा व्यवसाय गर्नका लागि व्यवसायी, उपभोक्ता, श्रमिकहरूले पालना गर्नुपर्ने आचार संहिता तोकिएको र उक्त आचार संहिता तथा मापदण्ड स्वीकृत समेत भइसकेको बताए। पूर्णकालीन व्यवसायका लागि आचार संहिता र मापदण्डको पूर्ण पालन र कार्यान्वयनका आधारमा त्रुटिरहित र भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको उनको भनाइ छ।
2081 साल वैशाख 1 गतेदेखि काठमाडौँ जिल्लाको ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समयका लागि व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन समयमा समेत व्यवसाय सञ्चालन गर्ने गरी चाहिँ खुल्ला गर्ने तयारी गरेका छौँ। यसको लागि विशेष गरी यसभन्दा अगाडि जिल्ला सुरक्षा समितिले रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसायहरूका लागि विभिन्न समय तोकेर खुल्ला राखेको स्थिति थियो र त्यहाँ सबै किसिमका व्यवसायहरू सञ्चालन भएका थिएनन्। अब चाहिँ हामीले ती क्षेत्रहरूमा सबै किसिमका व्यवसायहरू सञ्चालन गर्ने गरी बजार नै खुल्ला राख्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ।
ठमेलको भगवान बहाल क्षेत्रमा स्थानीयको धेरै बसोबास रहेका कारण सो क्षेत्रमा भने तत्काल पूर्णकालीन व्यवसाय गर्न पाइने छैन।
सरकारले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अन्जान शाक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले शाक्यलाई मनोनयनका लागि सिफारिस गरेको हो। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगको अध्यक्ष एवं सदस्य नियुक्ति सिफारिस गर्न समिति गठन गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले सुन्तलालाई राष्ट्रिय फलको रूपमा मान्यता दिने निर्णय गरेको छ।
कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष सदस्यको नियुक्ति सिफारिस गर्न ध्याय बमोजिमको सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ। यसमा अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्र हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य रहने व्यवस्था छ। मानवाधिकारवादी, मनोविज्ञानवेत्ता, कानुनविद, विधि विज्ञानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रिया सम्बन्धित व्यक्तिहरू मध्येबाट देहाय बमोजिमका सदस्यहरू रहनुहुनेछ।
त्यस्तै बैठकले संयुक्त राष्ट्रसङ्घको ओहाया राज्यका लागि डाक्टर दामोदर पौडेललाई अवैतनिक वाणिज्य दूतमा नियुक्त गर्ने निर्णय गरेको छ।
सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको बैठकमा विधेयकको सन्दर्भमा सांसदहरूले आफ्नो संशोधन प्रस्तावको औचित्य र महत्त्वबारे जानकारी गराएका थिए। बैठकमा संशोधनकर्ता सांसदहरू सञ्जय कुमार गौतम र दामोदर पौडेलले विधेयकमाथि विभिन्न विषयमा संशोधन हुनुपर्ने धारणा राखेका थिए। सांसद पौडेलले सरकारी सञ्चार माध्यमलाई प्रभावकारी बनाउँदै जनतालाई हेर्ने अवस्था सृजना गर्नुपर्ने बताए। उनले हरेक सरकारी सूचनाहरू सरकारी सञ्चार माध्यममा आउने भएकाले सबै जनताले सूचनाको हक प्राप्त गर्न नसक्ने अवस्था रहेको धारणा राखे। सरकारी सञ्चार माध्यम नै जनताले नहेरेको अवस्थामा जनताको अधिकारका सूचनाहरू हेर्नबाट वञ्चित हुन सक्ने उनको भनाइ छ।
संविधान प्रदत्त नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेका छौँ। रेडियो नेपालमा चाहिँ अन्तर्वार्ता दिएर, टेलिभिजनमा अन्तर्वार्ता दिएर, रासस गोर्खापत्रमा लेखेर कसले हाम्रो नेपाललाई चिनायो? किन त्यहाँ चाहिँ मान्छे पुगेका छैन? आज मन्त्रीका इन्टरभ्यू त्यहाँ हामीले हेर्छौँ त, प्रधानमन्त्रीका भनाइहरू त्यहाँ आउँछन् त। यो विषयमा हामीले गम्भीर भएर सोच्न पर्यो कि परेन?
बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक सञ्चार माध्यमलाई जनताप्रति जवाफदेही र उत्तरदायी तुल्याउन सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक अघि बढाएको भन्दै संशोधनमाथि छलफल गरेर अघि बढ्ने बताएकी छन्।
भक्तपुरको प्रसिद्ध बिस्का जात्रा अन्तर्गत शुक्रबार तालाक स्थित कुम्भाले टोलमा ल मरुह योसिधो अर्थात् हात नभएको लिङ्गो ठड्याइएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाउन उक्त यो सिंधोको टुप्पो मुखमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। प्रत्येक वर्ष चैत्र मसान्तका दिन यो सिंधो ठड्याउने र वैशाख 5 गतेका दिन सो ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा रहेको छ। संस्कृतिविदहरूका अनुसार राज्य र स्थानीय प्रजापति समुदायबीच मनमुटाव भएपछि मल्लकालमा नै राज्यद्वारा उभ्याइने योसी त्योख्यो लिङ्गो भन्दा पहिला नै स्थानीयद्वारा हात नभएको लिङ्गो उभ्याउने प्रचलन सुरु भएको हो। हात नभएको लिङ्गो ढालेपछि बिस्किट जात्राको अन्त्य हुने भएकाले पनि नेवार समुदायमा यो लिङ्गो उभ्याउनुको ठूलो महत्व रहेको संस्कृतिविदहरूको भनाइ छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि, सहकाल आउनुका साथै शत्रुनाश हुन्छन् भन्ने धार्मिक मान्यता समेत रहेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नयाँ भूमि आयोग गठन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशले निरन्तरता पाएको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। सर्वोच्चको एकल इजलासले आयोग खारेज गर्नुको कारण माग्दै नयाँ आयोग बनाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। शुक्रबार संयुक्त इजलासमा सहन्यायाधिवक्ता सूर्यराज दाहालले मन्त्री परिषदको निर्णय पेश गरेका थिए। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या अपेक्षित रूपमा समाधान हुन नसकेको भनेर प्रस्तावमा उल्लेखसम्म गरेको, तर के कस्तो तथ्य वा तथ्याङ्कका आधारमा त्यसो भनिएको हो भन्ने प्रश्न नभएको इजलासको ठहर छ। 8 चैतमा बसेको मन्त्री परिषद बैठकले भूमि आयोग खारेज गर्दै अर्को बनाउने निर्णय गरेको थियो। पछिल्लो समय हरेक सरकारले भूमि आयोग खारेज गर्ने र आफ्नो अनुकूल बनाउने गरेका थिए। अहिलेसम्म 18वटा आयोग बनेका छन्। पछिल्लो पटक शेरबहादुर देउवा नेतृत्वको सरकारले देवी गेवाली नेतृत्वको आयोग खारेज गरेर 30 भदौ 2078मा केशव निरौलाको अध्यक्षतामा नयाँ आयोग बनाएको थियो।
अब आर्थिक समाचार। समग्र मुलुकको अर्थतन्त्रमा अपेक्षित सुधार आउन नसकेका बेला एसियाली विकास बैंकले भने अर्थतन्त्र सुध्रिने र महँगी पनि घट्ने प्रक्षेपण गरेको छ। अहिले बैंक तथा वित्तीय संस्थासँग कर्जा दिने क्षमता अधिक छ, तर लगानीको वातावरण बन्न नसक्दा व्यवसायीहरूले कर्जा लिन डराइरहेका छन्। तसर्थ यसको असर समग्र अर्थतन्त्रमा परिरहेको छ।
नेपालमा ब्याङ्किङ क्षेत्रमा असहज तरलता, उच्च ब्याजदरको स्थितिसँगै सुरु भएको वर्ष 2080 सालले बेट मार्दै गर्दा भने ब्याङ्कमा लगानी योग्य रकम थुप्रिन पुगेको छ। तर अघिल्लो वर्षको सुरुवातमा कर्जाका लागि मरिहत्ते गरेका व्यवसायीहरू वर्षको अन्तिमसम्म आउँदा कर्जा लिनबाट तर्सिरहेका छन्। ब्याजदरमा आएको गिरावटको बावजुद व्यवसायीहरू कर्जा लिन उत्प्रेरित नहुनुमा लगानीको वातावरण नहुनु मुख्य कारण मानिएको छ। वाणिज्य ब्याङ्कहरूले वैशाख महिनाका लागि नयाँ ब्याजदर प्रकाशित गरेका छन्। ब्याङ्कहरूले प्रकाशित गरेको सूचना अनुसार चैत महिनाको तुलनामा ब्याङ्कहरूको औसत ब्याजदर सामान्य घटेको छ। व्यक्तिगत मुद्दती निक्षेपमा चैत महिनामा औसतमा अधिकतम 7.25% दरले ब्याज दिइरहेका ब्याङ्कहरूले वैशाख महिनामा औसतमा अधिकतम 7.07% दरले ब्याज दिने भएका छन्। हाल सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कहरूमध्ये 13 वाणिज्य ब्याङ्कहरूले यस्तो निक्षेपमा अधिकतम ब्याजदर घटाएका कारण औसत ब्याजदर सामान्य घट्न पुगेको हो। 5 बैंकहरूले चैतकै ब्याजदरलाई निरन्तरता दिएका छन् भने 2 बैंकहरूले 0.13% घटेको छ। चैतमा 6.00% रहेको यस्तो निक्षेपमा बैंकहरूको औसत ब्याजदर वैशाखका लागि घटेर 5.81%मा झरेको छ। ब्याजदर घटाए पनि कर्जा प्रवाह हुन नसक्दा पछिल्लो समय बैंकमै पैसा थुप्रिएको छ। गत आर्थिक वर्षदेखि कर्जा प्रवाह नहुँदा र लगानीको वातावरण नबन्दा बैंकहरूले आफ्नो नाफा समेत लगानी गर्न सकेका छैनन्। यता व्यवसायी भने कर्जा लिने वातावरण नभएकोले बैंकमा पैसा थुप्रिएको बताउँछन्।
थप नयाँ नयाँ प्रोजेक्ट गर्नको लागि आम उद्यमी व्यवसायको चाहिँ अलिकति मनसाय खस्किएको अवस्थामा छ र चाहिँ तुरुन्तै नयाँ नयाँ प्रोजेक्ट गरौँ भन्ने हिम्मत गर्न सकिरहेको छैन। कोभिडको टाइममा 7-8% लिएको कर्जाको ब्याजदर बढेर 14-15% पुग्यो, अहिले पनि घटेर 12-13%मा सीमित छ। हेर्नुहोस्, अब बेस रेट मोटामोटी 10%मा आएको छ धेरै ब्याङ्कहरूको, र प्रिमियम उहाँहरूले पहिला पहिला चाहिँ अब एक सुक्खा लिने 25 पैसा लिने, अहिले चाहिँ 2% भने 2 रुपियाँ लिएर 12-12% अहिले पनि ब्याजदर छ।
कर्जाको ब्याजदर 3 वर्ष यताकै न्यून भए पनि निजी क्षेत्रमा प्रवाह हुने कर्जा भने खासै बढ्न सकेको छैन। निजी क्षेत्रमा कर्जा प्रवाह नहुँदा बैंक तथा वित्तीय संस्था मर्कामा छन्। कुनै समय बैंकको ब्याजदर चर्को भएको भन्दै व्यवसायमा लगानी गर्न इच्छुक नभएका व्यवसायी ब्याजदर घट्दा पनि कर्जा लिन बैंकमा गएका छैनन्। अर्थतन्त्रमा देखिएको मन्दीका कारण व्यवसाय पूर्ण रूपमा सञ्चालन हुन नसकेको अवस्थामा कर्जा लिएर लगानी गर्नतर्फ व्यवसायीले आँट गर्न सकेका छैनन्।
अहिले सबै देशभरि नै यो लगभग एक वर्ष हामीले धेरै समस्यामा गुज्र्यौँ र आर्थिक मन्दीको कारणले गर्दाखेरि, ब्याजहरूको कारणले गर्दाखेरि, व्यापारहरू घटेको कारणले, नीतिगत खर्चहरू नगरेको कारणले गर्दाखेरि व्यापारहरू बढ्न सकिरहेको अवस्था छैन र त्यसले गर्दाखेरि सबै व्यवसायहरूको समस्या एक नासकै छ। राष्ट्र ब्याङ्कको कुराहरू सबै पोजिटिभहरू देखिराख्दाखेरि पनि व्यवसायको चाहिँ खर्चहरू धान्न सक्ने अवस्था छैन, ऋणहरू तिर्न सकिरहेको अवस्था छैन, व्यापार बढेको अवस्था छैन।
एसियन डेभलपमेन्ट बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बजारमा माग कम भए पनि त्यसपछि बिस्तारै बढेको, निजी उपभोग बढ्न थालेको, विप्रेषणा प्रवाह र सरकारी खर्च बढ्ने हुँदा अर्थतन्त्रमा सुधार आउने देखिएको बताएको छ। अब सरकारले लगानीको वातावरण बनाएर बैंकमा भएको पैसा चलायमान बनाउन सकेमा देशको अर्थतन्त्रले गति लिने विज्ञहरू बताउँदै आएका छन्।
सरकारले चालु आर्थिक वर्षको 9 महिनामा 31.5% मात्रै पुँजीगत खर्च गरेको छ। बजेट बनाउन आफ्नो जिल्ला र निर्वाचन क्षेत्र केन्द्रित गर्ने परिपाटी यो वर्ष पनि कायमै रह्यो। अर्थतन्त्र चलायमान नहुँदा विश्लेषकहरूले वर्ष 2080लाई सकारात्मक नरहेको दावी गरेका छन्।
वर्ष 2080मा सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न नसक्दा देशभर निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरूको काम प्रभावित रह्यो। सरकारको व्यवस्थाका कारण यतिबेला निर्माण क्षेत्रले इतिहासकै कठिन अवस्था गुजारिरहेको छ, जसको कारण निर्माण क्षेत्रमा आश्रित 25 लाख जनशक्ति प्रभावित भएका छन्। यसका साथै सरकारको गलत नीतिका कारण उद्योगीहरू धराशायी बन्दै गइरहेका छन्। वर्षको सुरुवातमै बैंकहरूले आकस्मिक रूपमा ब्याजदर बढाउँदा उद्योगी व्यवसायीहरू व्यवसाय छोडेर पलायन हुन बाध्य भए। यो वर्ष सरकारले जुन लक्ष्यका साथ काम गर्ने घोषणा गरेको थियो त्यसअनुसार काम हुन नसक्दा आर्थिक सङ्कुचन भएको विश्लेषकहरूको दाबी छ।
आर्थिक रूपले चाहिँ अब धेरै कुराहरू चाहिँ सजिलोसँग जान सक्छन् भन्ने सन्देश थियो। तर दुःखको कुरो ती सबै कुरा हुँदाहुँदै पनि यद्यपि बजेट फेरि के थियो भने पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन भनेर अलिकति बढी पैसा चाहिँ त्यसमा छुट्याइएको थियो है। हाम्रो जस्तो अल्पविकसित देशले त वास्तव विकास निर्माणमा पैसा छुट्याउने, छुट्याए अनुसार चाहिँ खर्च गर्ने हुनुपर्थ्यो नि।
उद्योगहरूले आफ्नो क्षमता अनुसारको उत्पादन गर्न सकिरहेका छैनन्। निर्माण उद्योगसँग आश्रित उद्योगहरू उत्पादन क्षमताको 30%मा खुम्चिन बाध्य भएका छन् भने कतिपय उद्योगीहरू व्यवसायबाट पलायन हुन पुगेका छन्। देश विकासको मेरुदण्ड मानिने निर्माण क्षेत्र इतिहासकै कठिन अवस्थामा पुगेको छ। आयोजनामा काम गरेको भुक्तानी नपाएर निर्माण व्यवसायीहरूले लामो समय आन्दोलन नै गर्नु परेको थियो।
यो वर्ष हामीले निर्माणको गतिविधिलाई अगाडि बढाउन सकेनौँ र समग्रमा निर्माण व्यवसायीहरू चाहिँ आर्थिक रूपमा धराशयी भएको अवस्था नै छ र निर्माण क्षेत्र धराशयी भएकै कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्र पनि लयमा फर्किन सकेन र समग्रमा निजी क्षेत्र पनि यसबाट प्रभावित भयो।
करिब 85% युवालाई रोजगारी दिइरहेको निजी क्षेत्र अहिले उद्योगको विकास गर्न सक्ने अवस्थामा छैन। सरकारी निकायले अनुगमनका नाममा दिने शास्तिका कारण व्यवसायीहरू आजित भएका छन्।
व्यावसायिक दृष्टिकोण अहिले धेरै धाराशायी भएको स्थिति छ हैन। अहिले यो बैंकिङ जुन नीति आयो, मौद्रिक नीति आयो, मौद्रिक नीतिका कारणले गर्दा धेरै व्यवसायीहरू, साना ठुला व्यवसायीहरू पलायमान भइसकेका छन्। अनि राज्यले जुन खर्च गर्नुपर्ने जति पनि विकासे खर्चहरू हो, त्यो विकासे खर्चहरू पनि नभएको कारणले गर्दाखेरि बजारमा पैसा छैन हैन। बिक्री हुन्छ, त्यो बिक्रीको चाहिँ नाफाले पनि तपाईँको अहिले जुन बैंकहरूले जुन ब्याज बढाएको हैन, 18% 17%सम्म बैंकहरूले 2080 सालमा 18%सम्म हामीले तिरेको चाहिँ स्थिति छ।
सरकारले बजेटमा आर्थिक सुधारको नीति लिएको यो वर्ष आर्थिक क्षेत्रमा सुधार हुन सकेको छैन। सरकारको नीति तथा कार्यक्रम जनतामुखी हुन नसक्दा आर्थिक रूपमा साना तथा मझौला व्यवसायी धराशायी हुन पुगेका छन्। यसबाट पाठ सिक्दै सरकारले आगामी वर्ष ल्याउने नीति तथा कार्यक्रम जनतामुखी ल्याउने दावी गरेको छ। यद्यपि सरकारको भन्ने र गर्ने व्यवहारमा एकरूपता हुने नगरेकाले व्यवसायीहरू विश्वस्त हुन सकेका छैनन्।
अब खेलकुद समाचार। ओमानमा सुरु भएको एससीसी प्रिमियर लिगमा नेपालले विजयी सुरुवात गरेको छ। केही बेर अघि सम्पन्न रोमाञ्चक खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराएको हो। मलेसियाले दिएको 144 रनको लक्ष्य नेपालले 4 बल बाँकी रहँदै भेट्टाएको हो। नेपालको जितमा आसिफ शेखको 32, रोहित पौडेलको 28 र कुशल भुर्तेलको 24 रनको योगदान रह्यो। त्यसैगरी दिपेन्द्र सिंह ऐरीले 20 र गुलसन झाले 19 रनको योगदान गरे। पहिले ब्याटिङ गरेको मलेसियालाई 143 रनमै समेट्न नेपालका लागि दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट बलिङ गरेका थिए। अल अमरेत क्रिकेट मैदान 1मा टस जितेर पहिला ब्याटिङ रोजेको मलेसियाले 20 ओभरमा 3 विकेट गुमाउँदै 143 रन बनाएको थियो। मलेसियाका कप्तान वीरनदीप सिंह 55 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 68 रन बनाउन सफल रहे। मलेसियालाई ओपनर वीरनदीप सिंह र मोहम्मद आमिरले 5.1 ओभरमा 35 रनको साझेदारी गर्दै मध्यम सुरुवात दिलाएका थिए। आमिर दिपेन्द्र सिंह ऐरीको बलमा 16 रनमा कट एन्ड बोल्ड आउट भएका थिए। यसपछि सर्भिम मुनिआजी र वीरनदीप सिंहले दोस्रो विकेटका लागि 82 रनको साझेदारी गरेका थिए। सर्भिन अविनाश बोहराको योर्करमा बोल्ड भए। उनले 33 बलमा 3 चौका र 2 छक्का सहित 41 रन बनाए। नेपालका दिपेन्द्रले 4 ओभरमा 14 रन खर्चेर 2 विकेट लिए। अविनाश बोहराले 4 ओभरमा 28 रन खर्चेर 1 विकेट लिए। जितसँगै नेपालले अङ्क तालिकामा 2 अङ्क जोडेको छ।
शहीद स्मारक सी डिभिजन लिगमा समाज कल्याण खेलकुद केन्द्र र रानीवन स्पोर्ट्स क्लब गोलरहित बराबरीमा रोकिएका छन्। एन्फा मुख्यालय सातदोबाटोमा शुक्रबार सम्पन्न पहिलो खेलमा समाज कल्याण र रानीवन गोलरहित बराबरीमा रोकिएका हुन्। समाज कल्याणले पहिलो खेलमा मनोहरा युनाइटेड क्लबलाई 5-0 गोल अन्तरले पराजित गरेको थियो। यता रानीवन पहिलो खेलमा महावीर क्लबसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। यो सँगै समाज कल्याणले दुई खेलबाट 4 अङ्क जोडेको छ। रानीवनको समान खेलबाट 2 अङ्क रहेको छ। आजै भएको अर्को खेलमा स्वयम्भू क्लबलाई पुलचोक स्पोर्ट्स क्लबले 2-1 गोलले पराजित गरेको छ। 90 मिनेटसम्म 1-1 गोलको बराबरी रहेकोमा 91औं मिनेटमा पुलचोकले पेनाल्टी पाएपछि त्यसलाई गोलमा परिणत गर्दै जित निकालेको हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्रीलाई उन्मुक्ति दिन संसदलाई बन्धक बनाउँदै सत्तारूढ दलहरू। हिउँदे अधिवेशन अन्त्य, आलोचना सुन्न नसकेपछि ओली पछ्याउँदै प्रचण्ड, काङ्ग्रेसको विरोध।
राजनीतिक अस्थिरता र सत्ताको छिनाझम्टीमै बित्यो 2080। भिआइपीहरू जेल गए पनि अनुसन्धान अपुरो, भ्रष्टाचार अन्त्य र सुशासन नारामै सीमित।
लगानीको वातावरण नबन्दा बैंकमा थुप्रियो खर्बौं रुपैयाँ, ब्याजदर घट्दा पनि कर्जा प्रवाह न्यून, वर्षभरि अर्थतन्त्र दलदलमा, विकास निर्माणले पनि लिएन गति। र एसीसी प्रिमियर कप 2024 को पहिलो खेलमा नेपाल विजयी। मलेसिया विरुद्ध 144 रनको लक्ष्य पछ्याएको नेपाल 5 विकेटले जित्न सफल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।